Live with Sarala.
अहिलेको लागि चाहिँ म एउटा फन गेम उहाँहरू दुवैजनासँग खेल्न चाहन्छु, किनभने I know शान्ति दिदी अघिदेखि नर्भस हुनुहुन्थ्यो। त्यो चाहिँ यो चाहिँ अलिकति रमाइलो खालको गेम छ। म तपाईँलाई यो दिनेछु होइन, अनि हजुरलाई पनि यो दिनेछु। मैले फ्यु स्टेटमेन्ट्सहरू भन्नेछु अनि तपाईँहरूले चाहिँ गरेको छु भने चाहिँ गरेको छु भनेर क्यामरामा देखाउनु पऱ्यो, गरेको छैन भने चाहिँ गरेको छैन। But you have to be very honest है, because we can see through the lies here. मैले अहिलेसम्म पब्लिकमा बर्प गरेको छुइनँ। It's not शान्ति दिदी गरेको छैन। Are you sure, शान्ति दिदी?
लाज लाग्यो के भन्दा।
उहाँले त भनिसक्नुभयो। Actually, I'll play along as well. त्यो सबैको हुन्छ।
Yay!
मैले अहिलेसम्म सपबाट केही सामान चोरेको छुइनँ। I have.
I haven't. यो चाहिँ मलाई त एकदमै डर लाग्छ।
म त डेफिनेटली not.
Okay, मैले अहिलेसम्म आमा बाबाको पैसा चोरेको छुइनँ।
मैले चोरेछु।
त्यो चाहिँ डर लागेन दिदी?
लागेन, चोर्थ्यो तर बट पछि यो यो गऱ्यो भनेर फेरि भन्थेँ क्या।
बच्चामा I think it's okay. We get forgived.
आजकल चोर्नु पर्दैन।
चटपटी खानुको लागि मैले चाहिँ
अहिले त आफूले आफूले कमाउँछु नि त, त्यो भएर
अहिले त आफै दिनुहुन्छ आमा बाबालाई।
हुनु पऱ्यो नि।
मैले अहिलेसम्म कुनै इभेन्टमा आउँछु भनेर but you didn't turn up that day.
मैले त गरेछ होला निकै।
No, I haven't done it.
Very professional.
like तिम्रो त पर्फर्म टाइपको हुन्छ नि त, हाम्रो त अब लाइक हुन्छ नि कहिले लाइक
यतिकै जाने खालेको।
त्यो इन्भाइट गर्छ नि।
यतिकै अब इन्भाइट गर्छ, अब कोही लन्डन हुन्छ, कोही अब यता हुन्छ होइन, त्यो अलिक टाइम म्यानेज गर्न, प्लस म ड्राइभ पनि गर्दिनँ।
ओके।
अल्डरसटमै हुन्छ, तपाईँ गइरहेको हुन्छ।
अल्डरसट चाहिँ तपाईँहरूले निम्ताउनुहोस्।
मैले अहिलेसम्म स्कुल बङ्क गरेको छुइनँ।
मैले त गरेछु हो,
We all have.
किनकि 8-9 क्लास पढ्दा सबै क्या मुभी हेर्न जाम जाम भन्ने भयो नि त, त्यो स्याटरडे
हजुर।
अनि भर्खर भर्खर लभ परिरहेको हुन्छ अनि बोयफ्रेन्ड हुन्छ अनि so many reasons to bunk school.
तिमी होला त्यो त।
मैले अहिलेसम्म कहिले काममा अथवा सेटमा रिसाएर ट्यान्ट्रम थ्रो गरेको छुइनँ।
गरेको छैन, त्यो चाहिँ डिसिप्लिन अलि rules.
I think I've had a word with them, but त्यस्तो proper word के अरे ट्यान्ट्रम नै थ्रो गर्ने त गरेको छुइनँ होला। मैले अहिलेसम्म रिसले कसैलाई पानीले यस्तो फालेको छुइनँ। न, मैले गरेको छैन।
मैले गरेको छैन त्यस्तो।
Does wine count?
Yeah? Oh my God. Can you tell us? को थियो अलिकति हुन्छ नि, नामै नभने पनि।
No, this is like really अगाडि हो, before I was even working in this field. It was like back in school, college days.
डेटमा त थिएन नि।
Date मा थिएन, but if somebody eyes your date, then you know things can go wrong.
I bet they know who they are. मैले अहिलेसम्म आफ्नो ज्यान जोगाउनुको लागि भाग्नु परेको छैन कुनै काहीँ डेन्जरमा।
म त पढेछु है लास्ट टाइम भूकम्प जाँदा।
या, म पनि
Oh, छ छ।
गरेको छु। केमा तपाईँ चाहिँ?
म त अब recent earthquake definitely, and once when I was a little girl होइन, ट्युसनको लागि ट्युसन टिचरकोमा पढ्न जाँदा म सानो थिएँ, क्लास 2 हो कि 3मा थिएँ, and I didn't know they had a big dog क्या। अनि यत्तिकै ढोका खोलेर गएँ अनि त्यो डग यस्तै दौडेर आएको। I ran that day like it was the end of the world. कुकुरले टोक्छ भनेर
अहिले
म दौडेर होइन, म रुख पनि चढेको, फर्स्ट टाइम कहिले रुख नचढेको मान्छे। I made it to the branch and I stayed there.
भनेपछि मर्छु कि भनेर एकदम डर लाग्दो रहेछ होइन,
त्यति सानो उमेरमा पनि क्या त्यो होस चाहिँ भएको कि आफ्नो ज्यानको माया।
अनि
सो डरमा चाहिँ मान्छेले आफूले गर्न नगरेको कुरा पनि गर्दो रहेछ।
एक्ज्याक्टली गर्न सक्दो रहेछ। पछि I tried to climb a tree again, I couldn't again. I was like, कसरी चढेँ म यो ट्री त्यतिखेर।
झर्न चाहिँ सक्यो,
पछि त अब कति बेर पछि त्यो कुकुर पनि थाकेर गयो नि त।
आफै झऱ्यो भनेर।
ओ, सो त्यो कुकुर त्यहीँ आएर बसेको।
एकछिनसम्म बस्यो होइन, because मलाई लकी थियो नि त उसले। अनि specially I think with animals now चाहिँ I know if you look them in the eye and like show them that you're superior, then they don't do anything रहेछ के। But if you run from them and you give them the upper hand, then झन् उनीहरूले उ गर्छन्। अनि त्यतिखेर त थाहा थिएन, स्मल गर्ल। अनि म डराएर माथि बसिरहेको, अनि त्यो कुकुर जाने होइन, अनि फेरि अर्को कुकुर आउने बित्तिकै पनि डर लाग्ने क्या, तल झर्ने मन नलाग्ने भएको थियो क्या त्यतिखेर।
तपाईँ चाहिँ केमा भाग्नु भएको थियो?
म चाहिँ लास्ट इयर अर्थक्वेक जाँदा नेपालमा थिएँ, लाइक भक्तपुर को दही खाने भनेर जाँदै थिएँ।
Earthquake, she was in Nepal नि त्यतिखेर।
On the way Bhaktapur just 10 minute पहिल्यै पुग्यो भए त त्यतै सखाप हुन्थ्यो होला सायद। जस अलि वेमै भइरहेको भएर चाहिँ हामी चाहिँ गाडी साडी सब छोडेर ड्राइभरले ल गाडी घर ल्याइले ल्याऊ, फालिदिने भयो भने फालिदियो, हामी भाग्यो भनेर हामी चाहिँ भक्तपुर घरतिर चाहिँ भागेको। तर भाग्दा भाग्दा नि भूकम्प आउँदाखेरि झनै झनै बेसी भाग्नुपर्ने टाइपको क्या।
गाडी फाल्ने भए फाल्दै, ल्याउने भए ल्याउने।
त्यो लाइक उसलाई त यस्तो भन्न मिलेन नि त, तिमी गाडी चाहिँ जसरी नै लिएर आऊ भन्न त मिलेन नि त, उसको नि ज्यान हो नि त। त्यो भएर जे गर्न मिल्छ गर, भाग्ने कोसिस सबैको। तर ड्राइभरले ल्यायो बेलुका जसो तसो।
अनि युके भएको आउनुभयो। मैले अहिलेसम्म कसैको घर गएर केही सामान फुटाएर नभनिकन चुपचाप निक्लेको छैन। मैले गरेको छु।
फुटेर नभनिकन निस्केको।
तपाईँले फुटाएर झुक्केर अथवा जानी जानी, तर तपाईँले भन्नु भएन मैले फुटाएँ भनेर।
यत्तिकै चपक्क भएको गएको कि
ए, सपोज मैले भनेछु भन्यो भने चाहिँ के गरेको छैन, त्यस्तो गरेको छैन भयो नि त।
ल गरेको छैन,
ए, तपाईँ त फुटाउनु चाहिँ भएको थियो, तर तपाईँले चाहिँ भन्नुभयो।
फुटाले पनि छैन होला,
ए छैन।
ए,
रेस्टुरेन्टको फुटाले छ होला, त्यो त वेटरले देखिहाल्छ।
कसको घरको के फुटाउनु भयो?
मैले त कति, I'm very clumsy यस्तो यस्तो चिजहरूमा होइन, अनि कतिचोटि के के फुट्छ। अनि एकचोटि मेरो साथीको घरमा त्यो पनि सानै हुँदाखेरि नै हो, गएको थिएँ, अनि फ्लावर भास झरेर फुटाइदिएँ होइन, अनि nobody was there, अनि मैले त्यो झरेको टुक्रालाई त्यो टेबल मुनि घुसाइदिएँ होइन, and I didn't run away, but then when aunty came with like drinks and stuff, she didn't notice क्या त्यहाँ भासै छैन भनेर। म सबै भित्र लुकाइदिएको थिएँ नि त, ड्रिङ्क खाएँ नि, ल आन्टी अब म जान्छु।
पछि थाहा पायो होला।
थाहा पायो होला, I don't know.
Didn't say anything पछि।
Or maybe if she's watching it now, then maybe she knows.
आन्टीको नाम नि भनिदेऊ न, अहिलेसम्म पनि थाहा नरहेछ र के भनेर।
होइन, I'm sure she knows.
I've never walked out of a movie because it was so bad. Film हेर्नु गएर त्यो फिल्म एकदमै नराम्रो भएर।
मैले त गरेको छैन,
मैले गरेको छैन।
ए छ, गरेको छ मैले त।
कुन फिल्म भनेर त सोध्दिनँ, तर was it a Nepali film?
No, I would never do that in Nepali film. It was a Bollywood film.
नेपालमै
Yeah.
कुन भनेर भन्नु?
Hum Shakals.
Oh, yeah. Can understand why.
त्यो हेर्दाखेरि मलाई त जोर आयो होइन, हेर्दै गएपछि, because it was so bad, अनि त्यसपछि I had to leave.
मैले कहिले पनि टेस्टमा अथवा एक्जाममा चिट गरेको छुइनँ।
छैन त्यो त, I'm such a good student.
मैले गरेछ। 8 class पढ्दाखेरि गरेको थिएँ,
कसरी दिदी?
के पढ्दा?
8 क्लासमा। मलाई चाहिँ इङ्ग्लिस र म्याथ चाहिँ एकदम कमजोर नि त म।
यस्तो यस्तोहरूमा लेखेर जान्थ्यो होला तिमी त।
मैले चाहिँ पेपरमा लेखेको, मेरो साथीले थ्रो गर्यो होइन, मेरो ह्यान्डमा नपरिकन भुइँमा खस्यो। अनि पछि सरले देखेको गयो नि त, अनि पछि चाहिँ पनिसमेन्ट जस्तै क्या, लाइक भने अबदेखि गर्नु पाउँदैन भने त्यहाँबाट बल्ल 8 क्लास पछि छोडेको। त्योभन्दा पहिला त निकै चोर्थेँ।
चोरी चोरी पास भएछ दिदी।
त्यही भएर त म एसएलसी मात्रै पास गरेँ त।
Okay.
मैले कहिले पनि अर्काको फोन उनीहरूको पर्मिसन बिना हेरेको छुइनँ।
मैले त हेरिदिन्छु है झौलाको बेला।
शान्ति दिदीको अगाडि चाहिँ फोन नराख्नु भयो हुन्छ।
Or it should be locked.
Guess त गर्नु हुँदैन नि।
एक त्यस्तोले चाहिँ चोर्दिनँ, पिन पासवर्ड के हान्यो होला त त्यस्तो त होइन, तर ओपन छ भने
खोजी खोजी फोनै लक गरिदिने गरे त नमिलेर के 10 फोन लक हुन्छ मान्छेको।
ए त्यस्तो गर्दिनँ, त्यस्तो गर्दिनँ।
हजुर, ओके। मैले कहिले पनि यो इन्टरभ्यूमा ढाँटेको छुइनँ।
यो इन्टरभ्यूमा
Oh, that is.
ढाँटेको छैन, गरेको छैन हो, ढाँटेको छैन भनेको। ए ओके, गरेको छैन सब अनि
ल, ओके, हजुर, thank you. That was the end of गरेको छु या गरेको छैन round.
Oh, that was such fun.
Was this the first time you've done this?
Yes, it was fun.
You like it?
People.
योमा चाहिँ ट्याक्कै एउटा टेबल बल भयो, टिक टिक।